10 गते सवारी भयो र राम्रो भयो। मान्छे त यति थिए, यति थिए, त्यहाँ त यति धेरै जम्मा भए। त्यसै गरी गरेँ। पछि महेन्द्र रत्नभूषण प्राप्त भयो मलाई सरकारबाट। इटहरा बजार भनेको यस्तो चिज हो, त्यहाँ मेरो जम्मा 2 बिघा माटो थियो, 2 बिघा 18 कट्ठा माटो थियो त्यहाँ इटहरामा। अलिकति मैले बेचेँ र अलिक मैले राखी छोडेको थिएँ। अनि पछि गर्दै गर्दै लाँदाखेरि मैले त्यहाँ इटहरामा चाहिँ के अरे गाउँ पञ्चायत भवन, गाउँ विकासको गठन गराएँ, बाटो खन्ने, उहाँ गएर बाटो खने, पैनी खनाउने काम गरेँ, स्कुल बनाउने काम भयो, पञ्चायत गठन गर्ने काम भयो, पञ्चायत भवन बनाउने काम भए, त्यहाँका विकास निर्माणका विभिन्न धेरैवटा कामहरू भए। अनि त्यो बजार त्यहाँ थियो, अनि बजार पो राखौँ भन्ने कुरा भयो। अनि बजारमा पनि मैले त्यसै माटो दिएँ। मैले 15 कट्ठा माटो चाहिँ पैसा नलिकन हुनाले अलिकति पैसा लिएँ घर बनाउनेलाई, अनि त्यो पैसा पनि त्यो बजारमै हालेँ, त्यो बजारको निर्माण गर्नलाई गएर 15 कट्ठा माटोबाट अरू दिएर अरू 5-6 कट्ठा, 6 कट्ठा माटो रह्यो। 6 कट्ठा माटो बजारलाई दिने हो। बजारमा बिचमा 15 धुर माटो मैले राखेँ। किन राखेँ भन्दा मैले एउटा ट्रस्ट खोल्ने, त्यहाँ ट्रस्ट खोल्ने र अनि त्यहाँ ट्रस्टलाई पनि योगदान दिने भन्ने कुरो गरेर राखेको थिएँ। पछि साथीहरूले चाहिँ के गरे भने यो पनि माटो बजारलाई नै दिउँ र यो बजार चाहिँ तपाईँको नाममा राखिदिने भनेर डिल्ली बजार भनेर राखिदियो र त्यो स्तम्भ निर्माण गरियो हो, बजार समितिद्वारा स्तम्भ निर्माण गरियो हो।